अब यहाँहरू समक्ष आज हामी राष्ट्रिय ज्ञानमाला सङ्घ नेपालका आदरणीय अध्यक्ष रमना श्रेष्ठज्यूबाट आजको हाम्रो यो पत्रकार सम्मेलनको महत्त्वपूर्ण क्षणमा यहाँहरूलाई प्रेस विज्ञप्ति उपलब्ध गरिसक्नु भएको छ होला। र आजको यस प्रमुख भूमिकामा हाम्रो आदरणीय अध्यक्ष रमना श्रेष्ठज्यूद्वारा आज यो 11औँ राष्ट्रिय ज्ञानमाला सम्मेलनबारे विस्तृत रूपमा जानकारी सहित यहाँहरूको जिज्ञासालाई स्पष्ट हुने गरी उहाँले अवश्य पनि पारदर्शिता ढङ्गबाट र हाम्रो यो कार्यक्रमको मूल उद्देश्य के हो, किन र यो सम्मेलन किन हामी गर्दै आइरहेका छौँ र 11औँ राष्ट्रिय ज्ञानमाला सम्मेलन यो पोखरामा हुन गइरहेको यो सम्बन्धी र अन्य हाम्रो जिज्ञासाबारे समाधान गरिदिनु हुन आदरणीय अध्यक्ष रमना श्रेष्ठज्यूलाई आफ्नो मन्तव्य व्यक्त गरिदिनुको साथै जिज्ञासालाई समाधान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
आज हामी पोखराको यस ऐतिहासिक धर्मशिला बुद्ध विहारमा 11औं राष्ट्रिय ज्ञानमाला सम्मेलनको सन्दर्भमा हामी भेला भएका छौँ। पत्रकार सम्मेलन कार्यक्रम लिएर 11औं राष्ट्रिय ज्ञानमाला सम्मेलन हुँदै गरेको पूर्व सन्ध्यामा आज पत्रकार साथीहरूलाई, सञ्चारकर्मी मित्रहरूलाई हामी यस कार्यक्रममा स्वागत अभिवादन टक्राउन चाहन्छु। राष्ट्रिय ज्ञानमाला सङ्घ नेपालका उपाध्यक्ष, वरिष्ठ उपाध्यक्ष श्री विमल बहादुर शाक्यज्यू, महासचिव इन्द्रमुनि शाक्यज्यू, कोषाध्यक्ष श्री राजभाइ शाक्यज्यू, व्यवस्थापन समितिका अध्यक्ष ज्ञानमाला सङ्घ धर्मशिला बुद्ध विहारका अध्यक्ष आदरणीय श्री भरतराज शाक्यज्यू र सकल पदाधिकारीज्यूहरू र आज विशेष गरेर यो पत्रकार सम्मेलन सफल तुल्याउन हाम्रो निमन्त्रणा स्वीकार गरेर पाल्नुभएका पत्रकार महासङ्घका अध्यक्ष श्री रमेश पौडेलज्यू लगायत कार्यक्रममा उपस्थित रहनुभएका श्री मधु पन्थीज्यू, श्री राजाराम पौडेलज्यू, सुरज श्रेष्ठज्यू, नवीन परियार, वासुदेव पौडेलज्यू, उदय बहादुर अमात्यज्यू, नारायण कार्कीज्यू, कृष्णप्रसाद बास्तोला, रमेश पौडेलज्यू अध्यक्ष हुनुभयो, कमल पौडेलज्यू, अर्जुन हिताङ्ग, श्री दिपेन्द्र श्रेष्ठज्यू, श्री अरुण शाक्यज्यू, प्रमिला उदासज्यू, प्रमिला शाक्यज्यू, दिपेन्द्र बज्राचार्य। यस्तै यहाँ ज्ञानमाला सङ्घ पोखराका सम्पूर्ण पदाधिकारीज्यूहरू रहनुभएको छ। हजुरहरूलाई म रमना श्रेष्ठ राष्ट्रिय ज्ञानमाला सङ्घ नेपालको तर्फबाट न्यानो न्यानो स्वागत अभिवादन टक्राउन चाहन्छु। देशकै चौथो प्रमुख अङ्गको रूपमा रहनुभएको तपाईँ पत्रकार महोदय, सञ्चारकर्मी मित्रहरू भनेको देशको राजनैतिक, सामाजिक, धार्मिक कार्यक्रम क्रियाकलापहरूलाई विश्व समक्ष उजागर गर्ने महत्त्वपूर्ण अभिभारा लिइरहनुभएका सम्पूर्ण पत्रकार महोदयज्यूहरूमा म आजको यो पत्रकार सम्मेलनमा 11औं राष्ट्रिय ज्ञानमाला सम्मेलनको केही केही बुँदागत रूपमा हजुरहरूलाई प्रस्तुत गर्नेछु। यो हामीले एउटा प्रेस रिलिज त बनाएको छौँ, यो केही डिटेलमा छ भने के के यहाँ स्पेलिङ मिस्टेक्सहरू पनि भएको छ। सर्वोच्च शिखर सगरमाथाको हाम्रो देश नेपाल, भगवान बुद्धको पवित्र जन्मभूमि हो हाम्रो देश नेपाल। आजभन्दा 2639 वर्ष, 49 वर्ष अगाडि मा बुबा शुद्धोदन र मुमा मायादेवीको कोखबाट हाम्रो देशको लुम्बिनीको पवित्र जन्मभूमिमा लाभ गर्नुभएको हो भगवान बुद्धले। र संसारमा जति पनि मानव, सकल मानव सत्व प्राणीहरू हुनुहुन्छ, उहाँलाई दुःखबाट मुक्त गर्नको लागि उहाँले गृहत्याग गर्नुभयो। आफ्नो सुन्दर पत्नी अनि नाबालक भर्खर जन्मेको बच्चालाई छोडेर उहाँले गृहत्याग गर्नुभयो र धेरै सन्त ऋषिमुनिहरूको सङ्गत गर्दै उहाँले 6 वर्षसम्म दुष्कर चर्या गर्नुभएर चाहिँ सम्बोधि ज्ञान लाभ अर्थात् उहाँ चाहिँ सम्यक सम्बुद्ध हुनुभयो। बोधि ज्ञान लाभ गर्नुभएर 45 वर्षसम्म उहाँले धेरै कति 84,000 धर्मस्कन्ध धर्मदेशना गर्नुभएको यो हामी सम्पूर्ण नेपालीहरूको लागि गौरवमय विषय हो। र विश्वको सर्वोच्च शिखर सगरमाथा र भगवान बुद्धको जन्मभूमि हाम्रो देश नेपाल हो भन्नु नै हाम्रो नेपालीहरूको सर्वोच्च गौरवमय विषय हुन् भन्दा अतिशयोक्ति नहोला। भगवान बुद्धले चतुरार्य सत्य ज्ञानलाई यथार्थ रूपमा दर्शन अवबोध गर्नुभयो। म एकदम यहाँ चाहिँ अलिकति छोटकरी छोटकरीमा भन्छु, इन्फर्मेसनको लागि हजुरहरूलाई मैले अलिकति डिटेलमा राखेको छु, तर म प्रस्तुति चाहिँ अलिकति सर्टकटमा गर्नेछु। र दुःख, उहाँले चतुरार्य सत्यको व्याख्या यथार्थ ज्ञान अवबोध गर्नुभयो। त्यो चार आर्य सत्य के हो भन्दाखेरि दुःख सत्य, दुःख समुदय सत्य, दुःख निरोध सत्य, दुःख निरोधगामिनी प्रतिपदा सत्य। यसरी चाहिँ उहाँले दुःख छ मात्रै भन्नु भएन, दुःख छ सबैलाई थाहा छ, तर यो घोषणा चाहिँ भगवान बुद्धले मात्रै गर्नुभएको हो। र दुःख छ मात्रै भन्नु भएन, दुःख शमन गरेर शान्ति प्राप्त गर्न सकिन्छ भनेर उहाँले देशना गर्नुभएको। यो भयो भगवान बुद्धको एकदमै संक्षिप्त जीवनी। मैले के के चाहिँ यहाँ उजागर गर्न चाहेँ। र अब ज्ञानमाला भजन, ज्ञानमाला भजन भनेको के होला त? ज्ञानमाला भजन भनेको भगवान बुद्धले 45 वर्षसम्म जति पनि धर्मस्कन्ध 84,000 धर्मस्कन्ध देशना गर्नुभएको छ, त्यो 84,000 धर्मस्कन्धहरूलाई उपदेशहरूलाई चाहिँ सङ्गीत भरेर सुर ताल सहित राम्ररी एकदम मनमा चाहिँ आनन्द हुने गरी चाहिँ प्रस्तुतिकरण गर्नु नै ज्ञानमाला भजन हो। र अब ज्ञानमाला भजन कहिले स्थापना भयो भन्दा यहाँ अलिकति प्रिन्ट मिस्टेक भएको छ। 1994, विक्रम सम्वत 1994 सालमा पूजनीय भन्ते अमितानन्द महास्थविरज्यू र पूजनीय भन्ते धम्मालोक महास्थविरज्यूले ऐतिहासिक स्वयम्भू चैत्य परिसरमा ज्ञानमाला भजन स्थापना गर्नुभयो। ज्ञानमाला भजन किन स्थापना गर्नुभयो होला त भन्तेहरूले भन्ने जिज्ञासा उठ्न सक्छ। त्यो समयमा चारजना मान्छे एक ठाउँमा भेला हुन नहुने अवस्थामा चाहिँ भगवान बुद्धको यो धर्म, भगवान बुद्धको शिक्षा चाहिँ लोप भएर जाने अवस्था रहेको थियो। र त्यतिखेर होसपोल भन्तेज्यूहरूले चाहिँ यो भगवान बुद्धको शिक्षा चाहिँ सजिलो सरल गरेर चाहिँ मान्छेमा कसरी चाहिँ सम्प्रेषण गर्ने भनेर यो ज्ञानमाला भजन चाहिँ उहाँले चाहिँ स्थापना गर्नुभयो। र त्यो ज्ञानमाला भजन त्यो समयमा राणाकालीन समयमा चाहिँ ज्ञानमाला भजन यसरी प्रचार गर्यो भनेर भन्तेहरूलाई देश निकाल गरेको अवस्था पनि हो। हामी सबैलाई थाहा भएकै इतिहास हो। र अब यसरी चाहिँ स्वयम्भू ज्ञानमालाले त्यतिखेर कस्तो भजन चाहिँ गाउनुभयो भन्दाखेरि, प्रचार प्रसार भयो भन्दा सामाजिक चेतना ल्याउने, राजनैतिक चेतना ल्याउने, यस्तो धार्मिक चेतना ल्याउने, समाजमा राम्रो समाज स्थापना गर्न राम्रो राम्रो उपदेशहरू सङ्ग्रहित गरेको चाहिँ ज्ञानमाला भजन त्यतिखेर चाहिँ प्रचारमा आयो। त्यो भजनले देशभरि समाजमा धेरै राम्रो राम्रो सकारात्मक चेतनाहरू जगायो। त्यो चेतनाका कारणले जिल्ला जिल्लामा देशभरि नै ज्ञानमाला भजन स्थापना हुँदै गयो। गुरुमामलाई सद्धर्म श्रवण गर्ने र बुद्ध शिक्षा प्रचार प्रसार गर्ने पनि एउटा सुन्दर माध्यम बन्न गयो। सङ्गीत र यसको प्रभाव। अब ज्ञानमाला सङ्गीत त भने, तर के हुन्छ त यसमा भन्दा भगवान बुद्धको शील समाधि प्रज्ञाका शिक्षा, सत्य अहिंसा मैत्री करुणाका शिक्षाहरूलाई शब्दमा रचना गरेर यसलाई आफ्नो मनमा उत्पन्न भएको सुख दुःख, आँसु हाँसो र श्रद्धा भक्ति भावका भावहरूलाई अभिव्यक्त गर्ने एउटा सुन्दर माध्यम सङ्गीत हो। अझै हृदयको अन्तस्करणबाट चिरिएर निस्केको रचना र त्यसलाई सुहाउँदो सुन्दर सङ्गीतले त हामी सबैलाई पूर्ण रूपमा समाधिको स्तरसम्म पुर्याएर मन शान्त निक्लेसी बनाएको हामीले देखेका छौँ। सङ्गीत आत्माको दर्शन हो, साधना आध्यात्मिक चिन्तन। अर्थात् अघि पनि भने मैले, यहाँ अलिकति सेन्टेन्सहरू चाहिँ रिपिट भएको हो कि जस्तो पनि भइरहेछ। सङ्गीत चाहिँ अब सङ्गीत भनेको चाहिँ गायन, गीत, गायन, वादन, नृत्य तिनवटाको चाहिँ सही सुन्दर समायोजन हुनु नै सङ्गीत हो। र अर्को कुरो त्यही गीत र सङ्गीतमा चाहिँ भगवान बुद्धको शाश्वत उपदेशहरूलाई हामीले गाएर, सुनेर, मनन गरेर अध्यात्म जुन गर्छौँ, सङ्गीत साधना गर्छौँ र त्यो चिन्तन मनन, त्यो उपदेशहरूलाई चिन्तन मनन गर्नु नै आध्यात्मिक उपदेश। अब म आउन चाहन्छु स्वयम्भूपछि हाम्रो स्वयम्भूमा त्यतिखेर नेतृत्व लिइराख्नु भएको व्यक्तित्वहरूले अब ज्ञानमाला भजनको चाहिँ नेपाल राष्ट्रिय ज्ञानमाला समिति भनेर पहिला गठन भयो विक्रम सम्वत 2051 चैत्र 18 गते। र यो स्थापना भइसकेपछि त्यो नेपाल राष्ट्रिय ज्ञानमाला समितिले राष्ट्रिय ज्ञानमाला सम्मेलन आयोजना गर्ने परिकल्पना गर्नुभयो र 2050 सालमा चाहिँ पहिलो राष्ट्रिय ज्ञानमाला सम्मेलन सुसम्पन्न भयो अध्यक्ष बिजुलीमान कंसाकारज्यूको अध्यक्षतामा। र पछि यो सम्मेलन अपार सफलतापछि चाहिँ यसलाई अझै ज्ञानमाला भजनको सुदृढ विकास गरेर लान सकिन्छ, संस्थागत विकास गरेर लान सकिन्छ भनेर हाम्रा संस्थापकज्यूहरूले 3-3 वर्षमा एकपल्ट उपत्यकाभित्र, एकपल्ट उपत्यका बाहिर जिल्ला जिल्लामा राष्ट्रिय ज्ञानमाला सम्मेलन गर्ने निर्णय भयो। 2050 साल काठमाडौँमा भयो स्वयम्भू ज्ञानमालाको आयोजनामा। दोस्रो 53 सालमा पाल्पा ज्ञानमाला सङ्घको व्यवस्थापनमा, तेस्रो भक्तपुर ज्ञानमाला सङ्घको व्यवस्थापनमा भयो भने चौथो सम्मेलन पूर्वाञ्चलको सुनसरीमा भयो। म त्यही पूर्वाञ्चल सुनसरी ज्ञानमाला सङ्घ सुनसरीकी अध्यक्ष हुँ, संस्थापक अध्यक्ष। यसरी चाहिँ ज्ञानमालाको चाहिँ मेरो यात्रा पनि यसरी नै सुरु भयो भन्न चाहन्छु। यहाँ सातौँ सम्मेलन किर्तिपुर ज्ञानमाला सङ्घको यो ग्रुप ग्रुप मिलेरै भएको त्यतातिर चाहिँ व्यवस्थापनमा भएको थियो भने आठौँ राष्ट्रिय ज्ञानमाला सम्मेलन पनौतीमा भएको थियो। त्यस्तै नौौँ राष्ट्रिय ज्ञानमाला सम्मेलन चाबहतीमा भएको थियो। यसरी 74 सालमा भएको नौौँ राष्ट्रिय ज्ञानमाला सम्मेलनबाट संस्थापक दाईहरूपछि चाहिँ हामी नयाँ पुस्ता आएको हो। हाम्रो कार्यकारिणी अहिले हाम्रो यहाँ आसन ग्रहणमा बस्नुभएको छ, हामी दाईहरू भाइहरू। 77 सालमा हुनुपर्ने 79 सालमा चाहिँ वाङ्खेर यहाँ मिस्टेक भएको छ एउटा पनि बनेपाको व्यवस्थापनमा सुसम्पन्न भयो। यसरी दशौँ पटक राष्ट्रिय ज्ञानमाला सम्पन्न भइसक्नु, निरन्तर हुनु भनेकै नै चाहिँ एउटा धेरै राम्रो समाजको लागि एउटा राम्रो प्रभावकारी यो काम हो। र दशौँ पटक भएपछि दशौँ पटकको पालोमा चाहिँ हाम्रो ज्ञानमाला सङ्घ पोखरा अर्थात् धर्मशिला बुद्ध विहारका हाम्रा आदरणीय अध्यक्ष श्री भरतराज शाक्य दाई, कोषाध्यक्ष सकेन्द्र ताम्राकार, सचिव हाम्रो कमला बहिनी र तेजेन्द्र भाइ, हाम्रो एउटा समूह नै जानुभएको थियो। 11औँ राष्ट्रिय ज्ञानमाला समिति सम्मेलन चाहिँ पागो ग्रहण गरेर ल्याउनु। हजुरहरूले त्यो 11औँ राष्ट्रिय ज्ञानमाला सम्मेलनलाई भव्यताका साथ सफलतापूर्वक सुसम्पन्न गर्नको लागि अहोरात्र जिउ ज्यान तन मन धनले खटिरहनु भएको साह्रै नै चाहिँ प्रशंसनीय कार्य हो। र यसपटक हामी चाहिँ 11औँ राष्ट्रिय सम्मेलन भगवान बुद्धको जन्मभूमि पोखराको पर्यटक सबभन्दा सुन्दर पर्यटक स्थल पोखरामा चाहिँ हामी 11औँ राष्ट्रिय ज्ञानमाला सम्मेलन गर्न आइपुगेका छौँ। एउटा बृहत् सम्मेलन तयार सम्पन्न गर्न लागि आयोजना गर्न तथा व्यवस्थापन गर्न सुदृढ सङ्गठन, ठुलो धनराशि, कुशल नेतृत्व, दूरदर्शी सोच, आपसी मैत्रीपूर्ण व्यवहार जस्ता धेरै तत्त्वहरूको समन्वय हुन जरुरी छ। 3 दिवसीय राष्ट्रिय ज्ञानमाला सम्मेलन भन्ने बित्तिकै यसमा मुख्यतया 3 दिनसम्म आयोजना हुने औपचारिक कार्यक्रमहरूका पाटोहरू यस प्रकार रहेको छ। एकमा समुद्घाटन समारोह। समुद्घाटन समारोह यहाँ बिहारमा हाम्रो पहिला भन्तेज्यूहरूबाट दीप प्रज्वलन गर्नुभई पञ्चशील प्रदान गर्नुभएपछि बुद्ध पूजा गरेर यहाँबाट चाहिँ हाम्रो शान्ति पदयात्रा, ज्ञानमाला शान्ति पदयात्रा पनि एउटा प्रमुख पाटो हो। समुद्घाटनपछि यहाँबाट ज्ञानमाला शान्ति पदयात्रा विभिन्न झाँकीहरूसहित बाजागाजासहित यसमा चाहिँ अब यसरी चाहिँ शान्ति पदयात्रा चाहिँ गएर हाम्रो पोखरा सभागृहमा टुङ्गिनेछ। यसमा चाहिँ अब देशभरिबाट आउनुभएको ज्ञानमाला भजनहरूलाई चाहिँ 3 दिनसम्म दिनको 2-2 सिफ्ट गरेर चाहिँ ज्ञानमाला भजनको कार्यक्रम हामीले राखेका छौँ। र तेस्रोमा चाहिँ समापन समारोह भनेर राखेको छौँ। त्यो समापन समारोहमा चाहिँ यो सम्मेलन व्यवस्थापन गर्नलाई आर्थिक सहयोग गर्नुहुने, विभिन्न प्रकारले सहयोग गर्नुहुने दाताहरूलाई पनि हामीले सम्मान गर्ने कार्यक्रम राखेका छौँ। यस अन्तर्गत दैनिक बुद्ध पूजा, पञ्चशील प्रार्थना, भन्ते गुरुमालाई धर्मपूजा, दान प्रदान गरेका छौँ भने हामीले राष्ट्रिय ज्ञानमाला सङ्घ नेपालले धेरै वर्षदेखि राष्ट्रिय अभिनन्दन कार्यक्रम गर्ने भनेर योजना तर्जुमा गरेका थियौँ। त्यो चाहिँ यसपालि ऐतिहासिक रूपमा यस पोखरामा सुसम्पन्न हुने 11औँ राष्ट्रिय ज्ञानमाला सम्मेलनमा नै हामीले चाहिँ यसपालिबाट गर्न गइरहेका छौँ। यसमा चाहिँ जसलाई अघि मैले भने 1994 सालमा ज्ञानमाला भजन स्थापना गर्नुहुने हाम्रा भन्तेहरूको पुण्य स्मृतिमा पूजनीय मध्ये ज्ञानमालाका संस्थापक भन्तेहरूको पुण्य स्मृतिमा भिक्षु धम्मालोक तथा भिक्षु अमृतानन्द स्मृति राष्ट्र अभिनन्दन गर्ने भनेर निर्णय गरेका छौँ। र यो कस्तो व्यक्तिलाई हामीले राष्ट्रिय अभिनन्दन गर्दैछौँ भन्दाखेरि नेपालको थेरवादी बुद्ध शासनलाई संरक्षण, संवर्धन तथा चिरस्थायी तुल्याउन अतुलनीय योगदान पुर्याउनुभएका विशिष्ट व्यक्तित्वहरूमध्ये राष्ट्रिय ज्ञानमाला सङ्घ नेपालका संरक्षक बौद्ध विद्वान आदरणीय प्राध्यापक श्री सुवर्ण शाक्यज्यूलाई, त्यस्तै पोखरा निवासी हाम्रो अत्यन्त आदरणीय बौद्ध विद्वान पत्रकार, हाम्रो वरिष्ठ पत्रकार हाम्रो आदरणीय तिलकमान गुभाजुज्यूलाई राष्ट्रिय अभिनन्दन गर्ने, धम्मालोक स्मृति अभिनन्दन गर्ने हाम्रो निर्णय बमोजिम हामी ओपनिङको दिन चाहिँ, ओपनिङ सेसनको दिन चाहिँ त्यही कार्यक्रममा चाहिँ गर्दैछौँ। वरिष्ठ गायिका आदरणीय तीर्थकुमारी थापा दिदीलाई तिनजनालाई राष्ट्रिय अभिनन्दन गर्दैछौँ भने हामीले फेरि राष्ट्रिय ज्ञानमाला सङ्घ नेपालले पहिलादेखि जुन ठाउँमा सम्मेलन हुन्छ त्यो ठाउँको तिनजना स्रष्टाहरू जसले बुद्ध धर्म, गायन र व्यवस्थापनलाई योगदान दिनुभएका व्यक्तिहरूलाई पनि हामीले राष्ट्रिय सम्मान गर्दैछौँ। र यसरी यो समाचार यहाँ समक्ष साट्न पाउँदा हामी अत्यन्तै गौरवान्वित भएका छौँ। विशेष गरेर धर्मशिला बुद्ध विहारमा 2022 सालमा स्थापना भएको ज्ञानमाला सङ्घ पोखराका संस्थापक अध्यक्ष आदरणीय प्रज्ञारत्न वज्राचार्यज्यूले निरन्तर 25 वर्षसम्म अध्यक्षता ग्रहण गर्नुभई ज्ञानमाला भजनको एउटा इतिहास कायम गर्नुभएको थियो भने त्यस पश्चात एउटा भजनलाई आधुनिक तवरले प्रस्तुत गर्नको लागि यसै पोखरामा जन्मिनुभएका श्री सोम वज्राचार्यज्यू, सुवर्ण वज्राचार्यज्यूहरूले चाहिँ रचना, सङ्गीत तथा गायनले ज्ञानमाला गायनको माध्यमबाट ज्ञानमाला भजनमा एउटा सुनौलो इतिहास नै स्थापना भएको छ भन्दा अतिशयोक्ति नहोला। यहाँ नेवारी भाषामा मात्रै, नेपाल भाषामा मात्रै ज्ञानमाला भजन गाउने गरिन्थ्यो भने सोम वज्राचार्य दाईहरूको आगमनले ज्ञानमाला भजनमा चाहिँ एउटा रिभोल्युसनै आएको देखिन्छ। ज्ञानमाला भजनलाई नेपाली भाषामा गाएर, ट्रान्सलेट गर्नुभएर, रचना गर्नुभएर, सङ्गीत भरेर चाहिँ ज्ञानमाला भजन प्रस्तुत गर्ने चाहिँ यो एउटा चाहिँ ठुलो परिवर्तन आएको देखिन्छ। ज्ञानमाला भजन रचना, सङ्गीतबद्ध, रेकर्डिङ तथा छायाङ्कन समेत गर्नुभएर अझै सर्वव्यापक बनाउनु भएको उहाँ दाईहरूको चाहिँ महत्त्वपूर्ण योगदान रहेको छ। र म आज हजुरहरू समक्ष यो पनि भन्न चाहन्छु कि म पनि मेरो जन्मस्थल त धरान हो, कर्मस्थल काठमाडौँ हो, तर म गायिका रमना श्रेष्ठ चाहिँ पोखराकै प्रडक्ट हो भनेर आज म गौरवपूर्वक भन्न चाहन्छु। किनभने ज्ञान सोम बज्राचार्य दाईहरू धरान पाल्नु हुँदाखेरि ज्ञानमाला भजन गाउनलाई मलाई अफर गर्नुभएको थियो र उहाँकै सङ्गीतमा चाहिँ मैले 4वटा भजन रेकर्ड गरेर चाहिँ फर्स्ट टाइम सङ्गीतमा आफ्नो यात्रा सुरु गरेको थिएँ। र आज पोखरामा आएर राष्ट्रिय ज्ञानमाला सङ्घको अध्यक्ष भएर यो सम्मेलन गरिरहँदा आफैमा कता कता साह्रै नै गौरव अनुभूति भइरहेको छ। र विशेष गरेर यो सम्मेलनमा चाहिँ देशभरिबाट चाहिँ 1243 जना हैन प्रतिनिधि तथा सहभागीहरू गरेर देशभरिबाट 1243 जना सहभागीहरू चाहिँ आउँदै हुनुहुन्छ, प्रतिनिधिहरू। र यसमा चाहिँ यसपल्ट फेरि हाम्रो खुसीको कुरो के भने यसपालि चाहिँ सिक्किमबाट, अर्थात् भारतको सिक्किमबाट पनि यहाँ भजन प्रस्तुत गर्न आउनु भइरहेको चाहिँ एउटा सुखद विषय हो। र विशेष गरेर हामीले यो कार्यक्रम सुन्दर सम्मेलन चाहिँ यहाँ गर्ने क्रममा धेरै पटक चाहिँ हामी गृह कार्य गरिरहेका थियौँ र 2081 साल पौष 20 गते पहिलो संयुक्त बैठक बसेर पुनः चाहिँ 23 गते हाम्रो चाहिँ भर्चुअल मिटिङहरू धेरै पटक मिटिङ गरेर चाहिँ यहाँ हामीले चाहिँ घोषणा पनि गऱ्यौँ, अब चाहिँ अर्को वर्ष चाहिँ राष्ट्रिय सम्मेलन हुन्छ भनेर। यसरी अहिले हाम्रो 351 सदस्यीय चाहिँ 11 सम्मेलनको मूल समारोह समिति गठन भएको छ। 1243 जना प्रतिनिधि र सहभागीहरू पाल्दै हुनुहुन्छ। र त्यस्तै देशभरि अहिले 144वटा ज्ञानमाला भजन खल सङ्घहरू हामीसँग आबद्ध हुनुहुन्छ। र यो कार्यक्रम सम्पादन गर्न लुम्बिनी गण्डकी क्षेत्रीय प्रदेश उपसमितिबाट पनि प्रमुख सहव्यवस्थापकको रूपमा रहनु भएको छ भने 1200देखि 1500सम्म चाहिँ प्रतिनिधि सहभागिता रहने र 84वटा ज्ञानमाला भजनले चाहिँ यहाँ ज्ञानमाला भजन प्रस्तुत गर्नुहुनेछ। हजुरहरू सम्पूर्ण चाहिँ कार्यक्रममा पाल्नुहुन पनि हामी अन्तर्हृदयदेखि हार्दिक अनुरोध गर्न चाहन्छौँ। र विशेष गरेर आज हामी यो पत्रकार सम्मेलनद्वारा हजुरहरूलाई चाहिँ जानकारी गराउँदैछौँ। हामी अत्यन्त खुसी भएका छौँ। पत्रकार सम्मेलनमा यति धेरै पत्रकार साथीहरूलाई हामी माझ पाउँदा हामीले जतिसुकै काम गरे तापनि, जतिसुकै ठुल्ठुलो काम गरे तापनि जबसम्म हजुरहरूको कलमले त्यो पुग्नुपर्ने ठाउँमा पुग्दैन तबसम्म हाम्रो काम सार्थक हुँदैन। त्यसकारण हजुरहरूलाई धेरै धेरै चाहिँ एकदमै सादर अभिवादन गर्दै हजुरहरूलाई धन्यवाद टक्राउन चाहन्छु। हामीले अघि पनि भनिसके, बुद्धको उपदेश अनुसरण गरौँ, चित्तलाई हामी परिशुद्ध गरौँ भनेर जुन एउटा आह्वानका साथ हामी अगाडि बढिरहेका छौँ, यसको लागि चाहिँ भगवान बुद्धको चाहिँ अमूल्य शाश्वत उपदेशहरू प्रचार प्रसार गर्न हामी रातौँ दिन यसरी नै समर्पित भएर लागिरहेका छौँ। मैले यहाँ देखिरहेको छु हाम्रो वरिष्ठ रचनाकार विश्वरत्न शाक्य दाईलाई पनि आज यहाँ पाएर म धेरै धेरै खुसी लागेको छ। हजुरलाई पनि हार्दिक अभिवादन टक्राउन चाहन्छु। एउटा परम्परागत रूपमा चाहिँ जुन ज्ञानमाला भजन जाने गरेको थियो त्यसलाई चाहिँ उहाँ विश्वरत्न दाईले चाहिँ एउटा ध्यानको माध्यमबाट आध्यात्मिक चिन्तन गरेर भित्रदेखि चाहिँ कसरी आफ्नो चाहिँ मैल निकाल्न सकिन्छ, आफूभित्रको ज्ञान गुण कसरी चिन्न सकिन्छ भन्ने यस्तै सार्थक सार्थक भजनका रचनाकार दाईलाई पनि हार्दिक अभिवादन टक्राउँदै मैले यो आफ्नो प्रेस विज्ञप्ति छोटकरीमा, यो लामो छ तर मैले छोटकरीमा प्रस्तुत गर्ने कोसिस गरेँ। आशा छ यसमा हजुरहरूलाई केही जिज्ञासा भए हजुरहरूले प्रश्न राख्न सक्नुहुनेछ। यति भन्दै सम्पूर्ण हामी सबै मिलेर देशमा शान्ति स्थापनार्थ काम गर्न सकौँ भन्ने चाहिँ शुभकामना व्यक्त गर्दै चिरं तिट्ठतु सद्धम्मो लोको होतु सुखी सदा, अर्थात् सद्धर्म चिरस्थायी होस्, लोक सबै सुखी रहून् भन्ने कामना गर्दै मेरो प्रस्तुति यहीँ टुङ्ग्याउन चाहन्छु। भवतु सब्ब मङ्गलम्।
राष्ट्रिय ज्ञानमाला सङ्घ नेपालका आदरणीय अध्यक्ष एवं सुमधुर स्वरकी धनी उहाँ श्रीमती रमना श्रेष्ठज्यू हुनुहुन्छ। उहाँले ज्ञानमाला भजन सम्बन्धी संक्षिप्तमा ऐतिहासिक पृष्ठभूमिसहित हालसम्म हुन लागेको यो 11औँ राष्ट्रिय ज्ञानमाला सम्मेलनबारे उहाँले जानकारी दिनुभयो।